धन्यवाद, नमस्कार।
धन्यवाद।
के छ हालखबर?
सबै छ
हाल खबर
लिएर आएछ के के चाहिँ छ?
मसँग त, यो कपाल छ, दाँत छ मेरो।
दाँत छैन दुईटा।
दुईटा दाँत छैन, दुईटा दाँत छैन है,
हत्यारिका यो कालो भरि दाँतै हो नि।
कालो।
कालो दन्ते रहेछ त्यसो।
आज अनि कहाँ हिँडिरह यो रत्न पार्क त्यति राम्रो एरिया होइन नि, यता कहाँ हिँडिरह तपाईँहरू?
राम्रो एरिया नभए पनि राम्रो हेन्समहरू चाहिँ भेटिएला भनेर
त
अनि बुढी सम्झिनलाई लिएर कहाँ हिँडिरह तपाईँ चाहिँ?
घुम्न त्यो बुढेसको।
उहाँले तरुनु खोजिदिनुहुन्छ क्या मलाई, त्यही भएर।
त त्यही भएर
सङ्गत गरे त धेरै भयो, पाइया छ कि छैन?
पाइया छ, छोड्दै हिँडिया छ। हाम्रो चाहिँ छैन। के छ कान्छा यता हो र अरू
साँच्चै जोडी त मिल्ला, जोडी त मिल्ला जस्तो छ, टोलको कुरा नगर्नुहोस्,
लेडिजलाई टच गर्न मिल्दैन है।
जोडी मिल्छ त, आउनु त कान्छा। कति राम्रो ह्यान्डसम रहेछ, सर्ट पनि कहिले किनेको? कति गर्नु?
त्यता कुरा नगर्नुहोस् न, यहाँ टी सर्ट हेर्नुहोस् न। अरे बाफ्रे कोही,
ठ्याक्कै पछाडि उभिनु भएको छ अहिले ढल्लाहरू रोकेर
अरे बाफ्रे दारी कत्रो हो, मान्छे पनि राम्रै रहेछ म।
मैले त अलिअलिको मात्रै सम्झिने होला सोचिरहेको थिएँ, यहाँ त यी बुढी काउली बुढीलाई पनि हेर्न यति धेरै आउनु भएको रहेछ।
अनि माया छ नि त होइन।
के छ, लभ गर्ने विचार छ?
अच्छा सुरुमै गरौँ न त नभन्नुहोस् क्या, माया भन्ने कुरो पनि सुरुमै त्यसरी हो
हो त नि, हो।
हो, हुन त हो, कुरा बिस्तारै गरौँला मायाका।
बिस्तारै गरौँला भनेको।
अनि के भइरहेछ, कहिले विदेश, कहिले सिङ्गापुर, कहिले कहाँ, कहिले मुन्द्रेको कमेडीतिर के भइरहेछ? एकदमै व्यस्त है,
सिङ्गापुरमा त म अस्ति बढी सुन पाइने भएर गएको।
त्यही भएर यो सुनै सुन लगाएर आउनु भएको छ।
यस होइन, यो त नक्कली हो कि सिङ आउन पर्छ त सिङ्गापुरमा गएर।
सिङ त यता आएको होला।
अरू केही नभए पनि अब काउली बुढीको दुईटा दाँत थिएन होइन, यो दुईटा दाँत चाहिँ हालेर आउनु पर्ने थियो सुनको।
सुनको दाँत हालौला भनेर गएको, महँगो भएर फर्केर आएँ।
त्यहाँ कोही त्यस्तै काउलो बुढोसँग राखिदिन लगाउनु पर्छ नि।
सम्झिने भएर राम्रो केटा पाइन्थ्यो, मलाई नराम्रो देखेर मराएर भागे।
त्यस्तो होइन, मैले भने तपाईँले पत्याउनु भएको छ। यताको दारीहरू सबै तपाईँको भयो, मेरो पनि ठिकै छ नि त।
यतापट्टि तपाईँको अलि मिलेन है तपाईँसँग जोडी चाहिँ।
अलि मिलेन,
कोसँग मिल्दैन,
अझै अलि राम्रो खोज्नु पर्यो।
उहाँ चाहिँ राम्रो हुनुहुन्छ,
दुइटै एउटैसुकै भए ठिकै थियो।
उसँग मिल्छ होला, जुम्रा परेर त मिल्दैन।
उहाँ चाहिँ राम्रो होला।
ठिक थियो, ठिकै थियो, सम्झिनु
ठिकै छ नि त, दारीवाल तपाईँ लैजानुहोस् न त, दारीवाल लैजानु।
सबभन्दा राम्रो अब यहाँ मध्ये तपाईँहरूलाई को को मन पर्यो आफ्नो जोडी बनाउनको लागि हेर्नु त?
अर्का श्रीमान पर्ला फेरि अलि अब।
काउली बुढी
हजुर के भन्नुभयो?
यता
यता यो कान्छो हुन्न, यो कान्छो, यो कान्छो चल्दैन।
यो त छोरो जस्तै छ होइन?
हेर्दा कमजोरी छ होइन,
सम्झिनुले जान्नु भएको छ क्या कुरो।
यस्तो विचार गर्दाखेरि काउली आमा तपाईँ बुढी भए पनि निकै राम्री हुनुहुन्छ। यो पछाडि तपाईँसँग उभिरहेको यो कालो चस्मा लगाउनेले धेरै मन पराउनु भएको छ क्या हो, के छ यता यता काउली आमा
अँ अँ
मान्छे त राम्रै हो, मरो अलिक पछि लगाएर धोका दिने हो कि भन्ने डर छ।
अहिले धेरै डिभोर्स पनि भइरहेछ, विचार गर्नु होला।
त्यही त होइन, डिभोर्स गऱ्यो भने धेरै सम्पत्ति लान्छु, डिभोर्स गर्छु, फेरि अर्को बुढा फकिहाल्छ।
हो त नि, हो त।
सम्पत्ति नै छैन भने के लाने?
केही त केही लान पर्छ।
सम्पत्ति नै छैन भने यही कालो दारीले काटेर मारिदियो।
दारीवाला त नरोज्नु, गाह्रो हुन्छ।
दारीवाला नरोज्ने,
चुम्बन गर्दा सबै
त्यसो भए अलिअलि दारीवाला रोजौँ कि क्या हो?
त्यो दारी छैन।
अलिअलि दारी।
दारी छैन
उता चिल्लै छ नि, टुडी
तपाईँ चाहिँ हेन्समै हो क्या? अलि यता आउनुहोस् त।
हो हो, अहिले ठेके पार्नु ल,
ए मेरी आमै हो,
धेरै हेन्डसम भयो।
के साह्रो हेर्नु भएको हौ, म त कस्तो भयो।
दारी हेर्नुहोस् है उहाँका।
दारी पनि तल मात्र रहेछ, त्यसलाई के भन्छ थाहा छ सम्झिने?
बोके दारी,
ट्यालेन्ट रहेछ।
ट्यालेन्ट।
सोध्नु त यो तल मात्रै दारी किन आएको भनेर।
यो तल मात्र दारी किन आएको तपाईँको? अलि यस्तै निकाल्नु, आफै यस्तो नकाटिराखे अहिलेसम्म होइन, जन्मिँदाखेरि अहिलेसम्म यत्रै आउँछ त दारी।
बुवाको खानदानी एउटा त्यस्तै।
नकाटिराखे, नकाटिराखे भन्नु बोकाको भन्ने को हो यो? आफू खसी जस्तो किन बिचमा आएर बोलो भन्दिनँ।
अनि आज यहाँ रत्न पार्कमा तपाईँहरू यसो कोही राम्रो मान्छे पाउँछ कि भनेर आउनु भएको थियो होइन?
होइन होइन, एउटा गीतको सुटिङ थियो, यसो आँखा पनि मार्न पाएँ नि।
ए
रोइला गीतको सुटिङ थियो हाम्रो चाहिँ नि, के अरे एकनारायण भण्डारीको सङ्गीत, शब्द नि उहाँकै भन्ने सुनिएको छु, शब्द नि उहाँकै।
हो,
अनि अनिता चलाउने र रामजी खाँटले चाहिँ नि स्वर दिनुभएको।
खै गाइदिनुहोस् त अलिकति।
म त खोइ त्यति त आउन्न, हे म त राम्रै के हो के हो, गीतै बिर्सिएँ अघि नाच्दाखेरि।
अब के छ, अब कार्यक्रमहरू कता कता जाँदै हुनुहुन्छ, गीतहरू केही आउँदैछ कि?
अब यतै हो, सम्झिने म हल्लिने खाने त्यही त हो।
मोज छ है बुढेसकालमा के छ?
हुने मोज भनेकै बुढेसकालमा रहेछ, जवानीमा पाइएन बा, 40 कटेसी रमाउने भने जस्तै भए।
यसो त्यो तपाईँको जवानीको बेलामा सम्झिनुहोस् त, कतिको रमाइलो गर्नुभएको थियो?
जवानीको त कुरा नगर्नुहोस्, दाँत पछि झर्या मात्रै हो, पहिला झरेन।
जवानीमा कति मोज गऱ्यो भन्ने त दाँतमा पनि थाहा हुन्छ।
होला,
सम्झिने कुरो नखोलाउनुहोस् न, मान्छे हुनुहुन्छ।
एउटा भए पनि कुरा चाहिँ खुलाउनु पर्यो, एउटा चाहिँ।
अब जवानीमा थियो त कुरो थियो।
कतिवटा थिए काउलो बुढोहरू?
गाउँले बुढाहरू त जति भेटिन्छन् त्यति थिए।
सबैसँग हो?
अब उनीहरूले आँटेपछि मैले नआँट्ने के भएको थियो?
धन्न बत्तीसै दाँत झरेन त।
बत्ती त दाँत झर्ने गरेर प्रेम गरिनँ क्या मैले,
त्यो त चुम्बन गर्दा झऱ्यो,
यो त अलि बढी प्रेम भएर।
ए,
चुम्बन गर्दा गर्दा निकै पावर भयो क्या र दाँत ठोकेर
तपाईँले चुम्बन गर्न नपाओस् भनेर हो अगाडि खुली लगाएको?
बुलाकीले मन पऱ्यो भने त यो बुलाकी खोलेर पनि चुम्बन गरेर जान्छु नि, नत्र तेरो सारा
कसरी गर्नुहुन्छ चुम्बन? खै देखाउनुहोस् त उतापट्टि।
चुम्बन उत्तानो पर्ने हो, बुलाकी मासतिर थाहा हुन्छ त्यति।
ल जानु, तपाईँको मेमोरी सकिन लागेको छ।
मेमोरी सकियो अब के?